नमस्ते सबैलाई, मेरो नाम दिपेश, तपाईँहरू हेर्नुहुन्छ टेक्निकल बद्ध च्यानल र आज हामी OnePlus 7T Pro unboxing गर्न गइरहेको छौँ। र यो तपाईँले देख्न सक्नुहुन्छ अगाडि रेड कलरको बक्स रहेको छ जुनमा चाहिँ OnePlus 7T Pro लेखिएको छ र यसको साइडमा चाहिँ अथोराइज लेखिएको छ र I have private limited जुन चाहिँ यसको डिस्ट्रिब्युटर रहेको छ। र यसको साइडमा तपाईँले देख्न सक्नुहुन्छ OnePlusको लोगो र यसमा चाहिँ अर्को साइडपट्टि रहेको छ OnePlus 7T Pro लेखिएको छ जुन बक्समा चाहिँ। र बक्सको पछाडिपट्टि तपाईँले देख्न सक्नुहुन्छ 8 GB RAM र रोम 256 GB लेखेको छ र क्वालकम स्न्यापड्रागनको जुन लोगो बनाएको छ यसको पछाडिपट्टि र अर्को साइडपट्टि लेखेको छ डल्बी एटमोस जुन चाहिँ यसमा त्यही साउन्ड क्वालिटी युज गरिएको छ मेरो विचारमा। र अब हामी फोनको अनबक्सतर्फतिर लाग्छौँ। हेरौँ फोनको अनबक्स गरिसकेपछि फोनभित्र के के पाइन्छ। र फोनको बक्स खोल्ने बित्तिकै सबभन्दा अगाडि तपाईँले एउटा रेड कलरको बक्स पाउनुहुन्छ जुनमा चाहिँ OnePlus जुन बिचमा लेखिएको छ। र यसको बक्सभित्र हामी हेर्छौँ के के पाउँछौँ। र यसको बक्सभित्र तपाईँले एउटा व्हाइट कलरको पेपर पाउनुहुन्छ जुनमा OnePlusको लोगो, पछाडिपट्टि OnePlusको लोगो छ र अगाडिपट्टि नेभर सेटल लेखिएको छ हैन। र यसलाई साइडमा राखौँ र यसको OnePlusको स्टिकर जुन चाहिँ रहेको छ र यो भएको OnePlusको हरेक मोडलहरूमा चाहिँ यो OnePlus कम्पनीतर्फबाट एउटा यो युजरलाई चाहिँ लेटर रहेको छ जुन चाहिँ यसमा चाहिँ चाइनिज अक्षरमा लेखिएको छ, यसैले हामी यो पढ्न पाउँदैनौँ र यसलाई पनि हामी अब साइडमा राख्छौँ। र यो भइरहेको छ फोन। र अब हामी फोनको पेपर हटाउँछौँ, अगाडि प्लास्टिक हटाउँछौँ र यो फोनको प्लास्टिक हटाउनु तपाईँले देख्नुहुन्छ अगाडि 3D curve display जुन चाहिँ एकदमै एट्र्याक्टिभ देखिन्छ, यो फोनलाई एकदमै राम्रो देखाउँछ। नेबुला ब्लू कलर जुन चाहिँ एकदमै एट्र्याक्टिभ छ र म्याट फिनिसिङमा देखिन्छ यो कलर चाहिँ। र यसको जुन पछाडिबाट हेर्दाखेरि चाहिँ यसको ग्लास बडी चाहिँ होइन कि मेटल बडी जस्तो देखिन्छ, तर हुन चाहिँ यो ग्लास बडी नै रहेको छ। र अब हामी फोन छोडेर फोनको बक्सभित्र हेर्छौँ अरू के के पाउँछौँ भनेर। र फोनको जुन OnePlusको फोन बक्सहरूमा हामीले हेडफोन चाहिँ पाउँदैनौँ जुन हामी सबैलाई थाहा छँदैछ। र यसको सबैभन्दा राम्रो OnePlusको भनेको यसको चार्जिङ हो, चार्जिङ स्पिड हो जस्तो लाग्छ मलाई चाहिँ, किनभने यसको पहिलेदेखिबाट ड्यास चार्ज भनेर आउँथ्यो, अहिले यसमा इम्प्रुभमेन्ट 30 वाटको वाप चार्ज भनेर आउँछ जुन चाहिँ एकदमै राम्रो हो र चार्जिङ स्पिड पनि एकदमै फास्ट छ यसमा चाहिँ। र यसको तपाईँले पाउनुहुन्छ टिपियु केस जुन चाहिँ OnePlusको म्याक्सिमम् मोडलहरूमा तपाईँले देख्न सक्नुहुन्छ टिपियु केस चाहिँ। यसको यो रहेछ सिम इजेक्टर जुन चाहिँ सिम झिक्न हाल्नको लागि भयो। र यो रेड कलरको जुन data cable type C cable रहेको छ जुन OnePlusको पहिलेदेखिबाटै यही कलरको आउँथ्यो। र यो फोन चाहिँ 8 GB RAM 256 GB भेरिएन्टमा रहेको छ। र यो चाहिँ OnePlusको अथोराइज कम्पनीको सामान रहेको छ, किनभने यसमा चाहिँ 1 इयरको इन्सुरेन्स पनि रहेको छ, डिस्प्लेको ब्रेकेज इन्सुरेन्स पनि रहेको छ। तपाईँले हामी फोन बुट हुने बित्तिकै देख्न सक्नुहुन्छ फोनको जुन डिस्प्ले चाहिँ एकदमै एट्र्याक्टिभ रहेको छ। र यसको मुनिपट्टि तपाईँले देख्न सक्नुहुन्छ type C port, speaker grill, साइडमा देख्न सक्नुहुन्छ स्पिकर ग्रिल र बिचमा टाइप सी पोर्ट र त्यसको पनि साइडमा चाहिँ सिम ट्रे जुन चाहिँ तपाईँले सिम यसमा राख्नुहुन्छ, सिम यसमा हाल्नुहुन्छ, यसबाट हाल्नुहुन्छ। र यसको जुन राइट साइडपट्टि तपाईँले देख्न सक्नुहुन्छ एउटा बटन जुन चाहिँ पावर बटन रहेको छ र त्यसको भन्दा माथिपट्टि एउटा बटन छ जसको काम चाहिँ साइलेन्टमा राख्नको लागि हो। खास यसको तपाईँले तलमाथि गरेर साइलेन्टमा राख्न सक्नुहुन्छ, जुन चाहिँ आइफोनहरूमा पनि यही सिस्टम हुन्छ र यसमा पनि अहिले यही सिस्टम राखिएको छ OnePlusमा पनि। र OnePlusको तपाईँले माथि टपपट्टि देख्नुहुन्छ जुन यसको चाहिँ फुल भ्यू डिस्प्ले रहेको छ, जसले गर्दा यसको क्यामेरा चाहिँ माथि पपअप क्यामेरा राखिएको छ, त्यसले गर्दा तपाईँले त्यहाँ पपअप क्यामेरा देख्न सक्नुहुन्छ। र लेफ्ट साइडपट्टि देख्न सक्नुहुन्छ भोल्युम बटन अप एन्ड डाउनको लागि तपाईँले यहाँ भोल्युम बटन देख्न सक्नुहुन्छ। र फोनको तपाईँको 3D curve भएको कारणले गर्दाखेरि भोल्युम बटन चाहिँ अलि मुनि रहेको छ। र तपाईँले पछाडिबाट देख्नुहुन्छ तिनवटा क्यामेरा जुन चाहिँ एउटा 48 मेगापिक्सलको मेन सेन्सर, 8 मेगापिक्सलको टेलिफोटो लेन्स र 16 मेगापिक्सलको अल्ट्रा वाइड लेन्स रहेको छ। र फ्रन्टमा अब हामी यसको क्यामेराहरू चेक गर्नेछौँ। र यसको जुन ब्याक क्यामेराको मैले तपाईँलाई स्पेसिफिकेसन त भनिहालेँ र यसको अब क्यामेरा क्वालिटी पनि हामी चेक गर्छौँ। र ब्याकको जुन क्यामेरा क्वालिटी छ एकदमै राम्रो देखिएको छ, किनभने यसको सुपर एमोलेड डिस्प्ले पनि हो र प्लस यसको मेगापिक्सल सोनीको IMX586 भन्ने एउटा फ्ल्यागसिप सेन्सर हो जुन चाहिँ सोनीको अहिले 2019-20सम्ममा सबैभन्दा बढी युज भइरहेको जुन लेन्स हो यो चाहिँ IMX को 586 भन्ने। र यसको जुन फ्रन्ट क्यामेरा तपाईँले देख्न सक्नुहुन्छ, 20 मेगापिक्सलको फ्रन्ट क्यामेरा रहेको छ, जुन f2.0 aperture हो। र यसको फ्रन्ट क्यामेरा चाहिँ एकदमै डिटेल्स लाग्यो मलाई चाहिँ, एकदमै क्वालिटी एकदमै राम्रो छ। जुन त ओभरअल कुरा गर्दाखेरि चाहिँ 8 GB RAM, 256 GB storage, 4000 mAh battery, Snapdragon 855 plus वर्ल्डको सबैभन्दा फास्टेस्ट चिपसेट रहेको छ र पपअप क्यामेरा भयो 20 मेगापिक्सलको र ब्याकमा 16 megapixel plus 8 megapixel plus 48 मेगापिक्सलको camera रहेको छ। 48 मेगापिक्सलको चाहिँ मेन सेन्सर रहेको छ।
अब हामी हेर्छौँ OnePlus 7T प्रोको चाहिँ क्यामेरा क्वालिटी कस्तो रहेको छ। यदि तपाईँहरू पब्जी प्लेयर हुनुहुन्छ भने यसमा हामीले यसमा पब्जी खेलेर देखाएका छौँ र तपाईँले पब्जी खेल्नुहुन्छ भने चाहिँ एकदम स्मुथ यसको स्न्यापड्र्यागन 855 प्लस, जुन चाहिँ 855 भन्दा पनि अझ पावरफुल, तपाईँको जिपियु र सिपियुमा थोरै चेन्ज देखिन्छ, 13देखि 14%को चेन्ज देखिन्छ होइन। जुन चाहिँ तपाईँको गेम खेल्नको लागि चाहिँ यो फोन एकदमै बेस्ट रहेको छ, किनभने यसको ब्याट्री ब्याकअप पनि एकदमै राम्रो छ र तपाईँको गेमिङ पर्फर्मेन्सको लागि चाहिँ प्रोसेसर पनि एकदमै राम्रो छ, सबैभन्दा अहिलेको पावरफुल प्रोसेसर रहेको छ यसमा चाहिँ होइन। र तपाईँको टचहरू पनि एकदमै स्मुथ छ र चलाएर तपाईँ गेम खेल्नुहुन्छ भने एकदमै गेमिङ पर्फर्मेन्स एकदमै राम्रो छ। यसमा तपाईँ कुनै पनि ल्याग र हाई सेटिङमा खेल्न मिल्छ तपाईँले, र कुनै पनि ल्यागहरू तपाईँले देख्न पाउनुहुन्न। यसमा चाहिँ एकदमै राम्रो जुन पर्फर्मेन्स छ यसको चाहिँ, जुन तपाईँलाई गेमिङ पर्फर्मेन्स चाहिँ कुनै दिन पनि कम लाग्दैन यसमा चाहिँ। त्यो कुरा चाहिँ एकदमै राम्रो लाग्यो मलाई। गेमिङ पर्फर्मेन्स एकदमै राम्रो छ। यदि तपाईँहरू पब्जी प्लेयर हुनुहुन्छ र पब्जी खेल्नको लागि फोन किन्न सोच्दै हुनुहुन्छ भने यो पनि एकदमै बेस्ट चोइस हुनेछ। यति भन्दै टेक्निकल पद च्यानललाई लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला। हस् त, धन्यवाद।